हेल्लो अमेरिका।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हाम्रो यो श्रृङ्खलामा सदा चाहिँ म आफ्नो प्रस्तुतिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा मामलाहरू लिएर यहाँहरू सामु उपस्थित हुनेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीजीले अमेरिकाभरि भएका गतिविधिहरू यहाँहरूको निम्ति पस्किनुहुनेछ। त्यस्तै गरेर हाम्री अर्की सहकर्मी टोमा लामाजीले यहाँहरूको निम्ति सिनेखबर, स्टार अफ द डे लगायतका कार्यक्रमहरू लिएर यहाँहरू सामु उपस्थित हुनुहुनेछ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेल्लो अमेरिका।
नेपाली चलचित्र जगतलाई नै आफ्नो घर संसार अथवा सर्वोपरि ठान्ने उदय सुब्बा भर्खरै चलचित्र निर्माता संघको केन्द्रीय अध्यक्षमा भारी मतले विजयी हुनुभएको छ। 153 मत ल्याएर, अत्याधिक बहुमत ल्याएर विजयी हुनुभएका उनै उदय सुब्बा कलाकार, निर्देशक, निर्माता हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रम हेलो अमेरिकाको तर्फबाट धेरै धेरै बधाई तथा सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछौँ। नेपालको राजनीति कतातिर जाँदैछ हेर्नुहोस्। जेनजी आन्दोलनपछि त एकदमै देशको अवस्था अस्तव्यस्त नै छ। बुझी नबुझी, जानी नजानी एकले अर्कालाई आरोप लगाउने, हुने नहुने मिथ्या आरोप लगाउँदै अहिले नेपालको राजनीतिमा सबैले आफआफ्नै ढोङ फुकिरहेका छन्, आफआफ्नै झ्याली पिटिरहेका छन्। नेपाली जनता जसो गरे पनि जे गरे पनि उही सोझा साझा जनतालाई चाहिने शिक्षा, स्वास्थ्य, रोजगार, सोसल सेक्युरिटीमा नेताहरूको ध्यान छैन। आफआफ्नै पुरानो नेताहरूको बचाउ गर्नको लागि एक थरी पुराना नेता र कार्यकर्ता लागि परेका छन् भने नयाँ भनाउँदाहरू आफूले आफू मात्रै जान्ने, आफू मात्रै सुन्ने, मेरै मात्रै नेतृत्व ठुलो, मेरो मात्रै मुद्दा ठुलो, मैले मात्रै भनेको कुरा सही हुनुपर्छ, मेरो मात्रै घोषणापत्र राम्रो, मेरो मात्रै नीति नियम राम्रो भनेर रस्साकसी गरिरहेका छन्। नेपाली जनताको भविष्य अहिले पनि कुहिरोको काग जस्तो मडारिएर बसेको अवस्थामा छ। कहिले अब कहिले नेपाली जनताले समृद्ध नेपाल र सुखी नेपालीको जुन नारा छ, यो नारालाई कहिले चाहिँ महसुस गर्न पाउने, कहिले चाहिँ यो नाराले चाहिँ आफूलाई न्याय गरेको महसुस गर्न पाउने भन्ने कुरा अझै पनि अन्यल छ। नेपाली राजनीति चकनाचुर भएको छ। सयौं भन्दा धेरै राजनीतिक दलहरू भिड्दैछन् एक आपसमा। यो आउने फागुन 21 को चुनावमा, फागुन 21 मा चुनाव हुन्छ हुँदैन त्यो यसै भन्न सकिने अवस्था छैन। तपाईहरुले बंगलादेशको सिनारियो हेर्नुभयो भने बंगलादेशमा आजसम्म पनि चुनाव भएको छैन। तर आशा गरौँ हामी यो चुनाव हुनेछ र यी पार्टीहरूले अथवा यी राजनीतिक दलहरूले सोझा साझा नेपाली जनतालाई निकास र विकास दिनेछन्, शान्ति, सुरक्षा, अमन चयन हुनेछ भन्ने कुरामा हामी आशा गर्दछौँ। सबैलाई हामी एकदमै पारदर्शी चुनाव र एकदमै इमान्दारिताको साथ चुनावमा भाग लिनको लागि पनि हार्दिक अनुरोध गर्छौँ। देशमा जबसम्म शान्ति, जबसम्म चाहिँ सबै कुरा समानता हुँदैन तबसम्म चुनावहरू भइ नै रहन्छन्, नेता नेतृत्व सलबलाइरहन्छन्, चुनाव लडिरहनुपर्छ, यी कुराहरू प्रक्रियाहरू भइ नै रहन्छन्। त्यसले गर्दाखेरि हामी कार्यक्रम हेलो अमेरिकाको तर्फबाट पनि यहाँहरू सबैलाई शान्तिपूर्ण तरिकाले, सौहार्दपूर्ण तरिकाले चाहिँ चुनावमा भाग लिनुहोस्। आफआफ्नो एजेन्डा, आफआफ्नो घोषणापत्रलाई शिरमा राखेर नेपाली गरिब दुखी भोका नाङ्गा असहाय अपाङ्ग बाल बच्चा अथवा नेपाली जनताहरूको चाहिँ मुद्दालाई आफ्नो शिरमा राखेर काम गर्नको लागि अब बेर हुन्छ। हामी चाहिँ कार्यक्रम हेलो अमेरिका तर्फबाट सबै नेता नेतृत्व कार्यकर्ताहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछौँ। अमेरिकाकै इतिहासमा पहिलो पटक प्यारेन्ट्स चाहिँ भारतका र युगान्डाका र युगान्डामै जन्मिएका अनि अमेरिकाको नागरिकता र दुवै देशका युगान्डाको पनि नागरिकता बोकेका जोरहान ममदानी, जो चाहिँ मुस्लिम पनि हुनुहुन्छ, साउथ एसियन पहिलो मेयर चाहिँ इलेक्टेड हुनुभएको छ। 34 वर्षीय युवा मेयर, ऱ्यापर हुन्। अहिले संसारको सिनारियोमा मेयरहरूले गरिरहेको राम्रा राम्रा काम पूर्वमा नेपालमा हर्क साम्पाङ, बालेन शाह, गोपी हमालहरूले गरेको राम्रो राम्रो कामहरू हुँदै हुँदै संसारभरिको मेयरहरूको इतिहासमा चाहिँ नयाँ नयाँ पानाहरू थपिँदै गइरहेको छ। जोरहान मामदानी युवा नेताले समानताका लागि, इमिग्रेन्ट्सका हक अधिकारको लागि आफ्नो तर्फबाट न्युयोर्कमा यसभन्दा अघि धेरै आवाज उठाइसकेको, जेल नेल खाइसकेको व्यक्ति हुन्। न्युयोर्क इमिग्रेन्ट्सहरूको ठूलो जनघनत्व भएको ठाउँ हो, त्यसैको कारणले पनि मामदानीले जितेको हुनुपर्छ। आशा गरौँ मामदानीले अब न्युयोर्कमा रहेका इमिग्रेन्ट्सहरूका विभिन्न संसारभरिबाट आएका मान्छेहरूको पारिश्रमिक, उहाँहरूको चाहिँ आवरली खाने पाउने सुविधाहरूमा चाहिँ पैसाहरूमा हामी चाहिँ रेज गर्छौँ, राम्रो खालको पारिश्रमिक दिन्छौँ, तपाईँहरूको शिक्षा, स्वास्थ्य, रोजगारमा हामी असाध्यै धेरै ध्यान दिन्छौँ। Affordable New York, affordable New York City भन्नाले न्युयोर्क सिटी चाहिँ सबै धनीदेखि गरिबसम्म सबैले बस्न लायकको बनाउँछ भनेर चाहिँ प्रमिसिङ गर्नुभएको छ। आशा गरौँ मामदानीले इमिग्रेन्ट्सहरूको अथवा न्युयोर्क सिटी वासीहरूको सम्पूर्ण डिजायर, उहाँले चुनावी नारा जुन जुन कुराहरूमा चाहिँ नारा लगाउनु भएको छ ती ती कुराहरूमा कम्प्रोमाइज गर्ने छैनन् भन्ने कुरामा हामी आशा गरौँ। कार्यक्रम हेलो अमेरिकाको तर्फबाट जोरहान ममदानीलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। यहाँको सफल कार्यकालको लागि हामी एकदमै धेरै शुभकामना व्यक्त गर्दछौँ। अमेरिकन सरकारले टेरिफ रिलिफ स्वरूप टेरिफबाटै आएको पैसा सम्पूर्ण अमेरिकन नागरिकहरूलाई $2000 को दरले डिस्ट्रिब्युट गर्ने निर्णय प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले गर्नुभएको छ। आशा गरौँ केही महिनाभित्रै तपाईलाई $2000 को चेक तपाईको बक्समा, तपाईको मेल बक्समा अथवा तपाईको एकाउन्टमा आउनेछ भन्ने आशा गरौँ। स्मरण रहोस्, अमेरिकाले पेन्डेमिकको अवस्थामा जब जब देशलाई नागरिक करदाता, कर तिर्ने नागरिकहरूलाई समस्या पर्छ, पेन्डेमिकको समयमा अमेरिकन सरकारले पेन्डेमिक रिलिफ भनेर एक वर्षसम्म सम्पूर्ण अमेरिकन जनतालाई फ्रीमा स्यालेरी, आफूले खाइपाई आएको स्यालेरी भन्दा बढी पैसा दिएर पालेको यहाँहरू सबैलाई थाहा छँदैछ। राष्ट्र शक्तिशाली अथवा राष्ट्र सबल भयो भने कर तिर्ने जनतालाई परेको बेलामा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार लगायतका धेरै कुराहरू, सोसल सेक्युरिटी भत्ता लगायतका धेरै कुराहरूको चाहिँ राहत मिल्ने रहेछ भन्ने कुरा चाहिँ हामी अमेरिकाबाट सिक्न सक्छौँ। यहाँहरूलाई थाहा छँदैछ, जेनजी आन्दोलन पछि अब नेपाल सरकारले फागुनको 21 गते 6 महिनाभित्रमा चुनाव गर्ने भनेको पनि एक महिना बितिसक्यो। धेरैवटा दलहरू दर्ता भइरहेछन्। यतिखेर निर्वाचन आयोगमा निर्वाचन भोटर कार्ड बनाउने लगायतका चाहिँ भोटर लिस्टमा नाम दर्ता गराउने एकदमै घुइँचो नेपालमा विभिन्न अफिसहरूमा चलिसकेको छ। कति अनलाइनबाटै आफूले भोटर कार्ड चाहिँ फर्म भर्ने, आफ्नो भोटिङको लागि चाहिँ आफू रेडी हुने लगायतका कुराहरू पनि समाचारमा आइरहेको छ भने विभिन्न दल दर्ता हुने क्रम जारी छ। चर्चामा आएका धरानका मेयर हर्क साम्पाङले पनि श्रम संस्कृति पार्टी भनेर चाहिँ दर्ता गरिसक्नु भएको छ। त्यस्तै गरेर कुलमान घिसिङले, जो चाहिँ अहिले मन्त्री हुनुहुन्छ, ऊर्जा मन्त्री लगायतका तीनटा मन्त्रालय सम्हालेर बस्नु भएको छ, उहाँले पनि उज्यालो नेपाल भनेर चाहिँ ठुलै एउटा डाक्टर इन्जिनियरहरूको विज्ञ टोलीहरूको एउटा ग्रुप सहितको उज्यालो नेपाल नामक पार्टी दर्ता गर्नुभएको छ। लगायतका धेरै नयाँ नयाँ च्याउसरी पार्टीहरू चाहिँ अहिले निर्वाचन आयोगमा चाहिँ दर्ताका लागि लाम लागिरहेका छन्, आफ्नो चुनाव चिन्ह लिएर अगाडि बढिरहेका छन्। अब के हुने? नेपाली जनताको चाहना जेनजी आन्दोलन पछि 74 जना विद्यार्थी भाइ बहिनीहरूको शहादत पछि नेपाली जनताले नयाँ नयाँ मिलुन्, पुरानाहरूलाई परास्त गरून् भन्ने चाहना हुँदा हुँदै पनि नयाँ भनेको फेरि नयाँ जोगीले धेरै खरानी धस्छ भनेको जस्तो विभिन्न बहानामा आफआफ्नै झ्याली पिट्न, आफआफ्नै ढोङ फुक्नमा व्यस्त देखिन्छ। यसो हेर्दा नेपालको राजनीतिमा, नेपालको राजनीति सिनारियो सधैँ पुराना मान्छेहरूले भने जस्तो यो सतीले सरापेको देश भनिरहन्छन्, तर हामी भन्छौँ यो सतीले सरापेको होइन, नेताले बिगारेको देश हो, यो ब्युरोक्रेट्सले, कर्मचारी तन्त्रले बिगारेको देश हो। यो देशमा कहिले पनि शान्ति, समृद्धि, सुख, जनताले अमन चयन भोग्न पाउने अवस्था अहिले पनि देखिँदैन। आम नागरिक जनताले नयाँ नयाँ मिलेर पुरानाहरूलाई परास्त गरून् भन्ने थियो, तर छाँटकाँट त्यो देखिँदैन। त भन्दा म के कम, म भन्दा त के कम भन्ने खालको यो अहिले नेपालको राजनीतिक आकाशका कारणले गर्दाखेरि, यो धमिलो आकाशले गर्दाखेरि चाहिँ नेपाली जनताको भविष्य त्यति उज्जवल अब पनि नदेखिने अवस्थामा पुगेको महसुस भएको छ।
नमस्कार, म टोमा लामा उपस्थित भइसकेको छु। अमेरिकाबाट प्रसारण हुने हेल्लो अमेरिकाको 91औं अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। सिने खबरमा हामीले विश्वभरि भए गरेका नयाँ ताजा सिनेमा सम्बन्धी, साहित्य कला सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी विविध मनोरञ्जनमूलक सिनेमा सम्बन्धी खबरहरू तपाईहरूलाई पस्किँदै आइरहेका छौँ। आजको यो अङ्कमा पनि तपाईहरूलाई हामीले ताजा गतिविधि तथा समाचारहरू यहाँहरूमा पस्किने जमर्को गरिरहेका छौँ। त्यो पनि सिनेमा सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी तथा विशेष मनोरञ्जनमूलक कार्यक्रम सम्बन्धी पनि तपाईहरूलाई जानकारी गराउँदै आइरहेका छौँ र आज पनि जानकारी गराउने जमर्को गरिरहेका छौँ। सुरु गरौँ आजको सिने खबर। आँखैमा राख्छु मेरो देश, म त काली सुन्दरी, बदनाम भए म तिम्रै कारणले, आँधी सरी तिम्रो माया जस्ता दर्जनौं चर्चित गीतका स्रष्टा गायिका अञ्जना गुरुङलाई मिलाप कभर सम्मान अर्पण गरिएको छ। काठमाडौँमा एक विशेष कार्यक्रम बीच उहाँलाई मिलाप मासिकको कार्तिक अङ्कको कभर सम्मान अर्पण गरिएको थियो। कार्यक्रमका सभापति मिलाप मासिकका सम्पादक कृष्ण भूषाल, प्रमुख अतिथि महाकाव्यकार खेमनाथ दाहाल, विशेष अतिथि साहित्यिक पत्रकार संघका अध्यक्ष राधेश्याम लेकाली, कृतिमानी सङ्गीतकार सन्तोष श्रेष्ठ, वरिष्ठ गायक तथा सङ्गीतकार कन्हैया सिंह, अग्रज पत्रकार सानु श्रेष्ठ, मिलाप फाउन्डेसनकी अध्यक्ष गीता अधिकारी लगायतको आतिथ्यतामा उक्त कभर सम्मान अर्पण गरिएको थियो। लामो समयको अमेरिका बसाइसँगै छोटो समयको लागि नेपाल पुग्नुभएका साङ्गीतिक जोडी कन्हैया सिंह र अञ्जना गुरुङको नाममा स्थापित कन्हैया अञ्जना राष्ट्रिय सङ्गीत पुरस्कार 2082 को यो वर्ष गायक कमल बिके निर्मोहीलाई प्रदान गरिएको छ। 51,000 राशि रहेको सो पुरस्कार गायक निर्मोहीको उपचार सहयोग समितिका संयोजक नमस्कार शाहले ग्रहण गर्नुभएको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी, पुरस्कारका संस्थापक गायक द्वय कन्हैया सिंह परियार, अञ्जना गुरुङ लगायतकाले पुरस्कार प्रदान गर्नुभएको थियो। कन्हैया सिंह परियारको स्वरमा रहेको गीत शरदको तिमी जुन हौ पनि सार्वजनिक भएको छ। जाँदा जाँदै गायक द्वय कन्हैया सिंह परियार र अञ्जना गुरुङले दुई गीतको रेकर्डिङ भ्याएर यति बेला कर्मभूमि फर्किसक्नु भएको छ। यसैगरी पूर्वका प्रमुख सहरहरूमा चलचित्र जारी दुईले एक छत्र पकड बनाएको छ। प्रदर्शनको साता बढी भइसक्दा पनि चलचित्रप्रति दर्शकको आकर्षण कम भएको छैन।
काठमाडौँ, पोखरा, नेपालगञ्ज जस्ता सहरमा पनि चलचित्रले सोचेभन्दा राम्रो व्यापार गरिरहेको निर्माण पक्षको भनाइ छ। गत सोमबार झापाको दमक र बिर्ताबोडमा दर्शकसँगै साक्षात्कार गर्न पुगेका निर्देशक उपेन्द्र सुब्बा र अभिनेत्री मिरुना मगर मंगलबार सुनसरीको धरान र इटहरीका विभिन्न हलमा पुगेका थिए। लिम्बू संस्कृति र सशस्त्र द्वन्द्वको पृष्ठभूमिमा आधारित यस चलचित्रमा दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा, पुष्कर गुरुङ, प्रेम सुब्बा लगायतका को अभिनय रहेको छ। यसैगरी शहीद दिवसको अवसर पारेर आगामी माघ 16 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र आबाट आमाको गत बुधबार सार्वजनिक दुई पोस्टरले चलचित्रका मुख्य पात्रहरूको मनोदशा प्रस्तुत गर्दै कथावस्तुबारे संकेत गरेको छ। खुसी र पीडाको भाव मिश्रित पोस्टरमा गाउँ र विदेशको दृश्य पृष्ठभूमिमा राखिएको छ। यसले रहर र बाध्यताको कथामा चलचित्र आधारित रहेको अनुमान लगाउन सकिन्छ। चन्द्र पन्त निर्देशित यो चलचित्रमा पहल शाह, सिमरन पन्त, साइग्रेस पोखरेल र उषा उप्रेती, विपना थापा, प्रदीप रावत लगायतको अभिनय छ। आमा बाबु र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखिएको यस चलचित्रका निर्माताहरूमा ओमकार पन्त, कृष्णप्रसाद सुवेदी, ध्रुवा नेउपाने, प्रकाश कुँवर, क्षितिज ढुङ्गाना रहेका छन्। यसैगरी भावना, सम्बन्ध र परिवारको विषयमा आधारित चलचित्र हर्ष मङ्सिर 12 गतेदेखि प्रदर्शनमा आउने भएको छ। खगेन्द्र लामिछाने, वर्षा राउत, निर शाह, शर्मिला मल्ल, माउसे गुरुङ, विशाल पहाडी, निमा पाण्डे लगायतका कलाकारले अभिनय गर्नुभएको चलचित्रका निर्देशक एकता पौडेल हुन्। यसैगरी अर्को चलचित्र पाँच पाण्डवको शुभ मुहुर्त गरिएको छ। काठमाडौँको गणेशस्थानमा चलचित्रको शुभ मुहुर्त गरिएको हो। बसन्त निरौलाको निर्देशन रहने चलचित्रमा हरिवंश आचार्य, दिपाश्री निरौला, जनी गुरुङ, सीताराम कटेल, जितु नेपाल र सागर लम्साल लगायतको मुख्य भूमिका रहनेछ। यसैगरी चलचित्र निर्माता तथा अभिनेता ईश्वर थापाको शब्द सङ्गीतमा शरदको चिसो हावामा गीतको भिडियो सार्वजनिक भएको छ। विदेशी भूमिमा व्यस्त जीवन व्यतीत बावजुद पनि नेपाली गीत सङ्गीतलाई माया गरी एकपछि अर्को भिडियो दर्शक श्रोतामाझ पस्कने क्रममा उनको यो पछिल्लो कोसेली शरदको चिसो हावामा गीतको भिडियो सार्वजनिक भएको हो। एडवर्ड थापाको स्वर रहेको गीतको भिडियोमा ईश्वर थापा र शिल्पा पोखरेललाई क्यानाडाको सुन्दर दृश्य समेट्दै फिचरिङ गरिएको छ भने यसमा छायाङ्कन, सम्पादन तथा निर्देशन हेरुका लामाको रहेको छ। यसैगरी बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाको आतिथ्यतामा काठमाडौँमा आयोजित जिनियस म्युजिक अवार्डको विशेष समारोहमा गीत सङ्गीत, चलचित्र र साहित्यिक स्रष्टाहरूलाई सम्मान प्रदान गरियो। समारोहमा मखमली स्वरकी धनी अग्रज गायिका तथा सङ्गीतकार मीरा राणालाई दीर्घ साधना सम्मान अर्पण गरिएको थियो। त्यसैगरी सञ्चारकर्मीहरू जनसवाल दैनिकका प्रकाशक सम्पादक रामजी बगाले, म्युजिक डायरी मासिकका तुलसी गिरी, हिमालय टाइम्सका अक्कल कुँवर, रेडियोकर्मी चन्द्रमणि गौतम र सुरेन कुँवरलाई जिनियस सञ्चार सम्मान अर्पण गरियो। समारोहमा नेपाली कला, संस्कृति र सङ्गीत क्षेत्रका विशेष स्रष्टा, कलाकार, पर्यटन व्यवसायी र समाजसेवीहरूलाई अवार्ड र सम्मान प्रदान गरिएको थियो। नेपाली कला संस्कृति हाम्रो पहिचान, संरक्षण सम्वर्धन गर्ने हाम्रो अभियान भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै जिनियस म्युजिक अवार्डले नेपाली कला, भाषा र सङ्गीत क्षेत्रलाई उत्थान र नेपालको मौलिक सङ्गीत, सांस्कृतिक विविधता र पर्यटन प्रवर्धन गर्ने उद्देश्य राखेर हरेक वर्ष यो अवार्ड समारोह आयोजना गर्दै आएको अवार्डका अध्यक्ष रमेश पाठकले बताउनुभयो। 2067 सालमा पहिलो पटक आयोजना गरिएको जिनियस म्युजिक अवार्डको यो छैटौं संस्करण हो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21 गतेलाई प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेसँगै दिनहुँ निर्वाचन आयोगमा पार्टी दर्ता हुने क्रमले निरन्तरता पाएसँगै ती पार्टीहरूमा विभिन्न क्षेत्रका व्यक्तिहरू आबद्ध हुने नै भयो। त्यसमा पनि कलाकारहरू अछुतो हुने त कुरै भएन। नयाँ पार्टीमा भित्रिरहेका कलाकारहरूमा गतिशील लोकतान्त्रिक पार्टीमा अभिनेत्री निशा अधिकारी केन्द्रीय सदस्य बनेकी छन् भने निशासँगै अभिनेत्री तथा कार्यक्रम सञ्चालिका रिमा विश्वकर्मा उज्यालो नेपाल पार्टीमा आबद्ध भएकी छन्। उनलाई पार्टीको केन्द्रीय सदस्य बनाइएको छ। पत्रकार ऋषि धमलाकी श्रीमती अभिनेत्री एलिजा गौतम जनादेश पार्टी नेपालमा जोडिएकी छन् भने उनलाई केन्द्रीय उपाध्यक्ष बनाइएको छ। उनी यसअघि नागरिक उन्मुक्ति पार्टीमा थिइन्। विगतको कुरा गर्ने हो भने अभिनेता भुवन केसीलाई उन्नत लोकतन्त्र पार्टीले उनलाई दोस्रो संविधान सभा निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 1 बाट टिकट दिने निदो समेत भएको थियो, तर अन्तिममा उनको नाम हटाइयो। करिश्माले पनि पार्टी फेर्दै एमालेमा प्रवेश गरेकी थिए। पहिले उनी बाबुराम भट्टराईको तत्कालीन नयाँ शक्ति पार्टीमा आबद्ध थिए। अभिनेत्री रेखा थापाको राजनीतिक यात्रा माओवादी केन्द्रबाट सुरु भएको थियो। 2070 सालमा उनले माओवादी केन्द्र प्रवेश गरेकी थिइन्। माओवादीसँग 3 वर्षको सहकार्य तोड्दै उनले 2073 मङ्सिर 27मा तत्कालीन राप्रपामा प्रवेश गरेकी थिइन्। रेडियो नेपालको जागिर छोडेर 2073 सालमा राप्रपा प्रवेश गरेकी गायिका कोमल ओली पछि एमालेमा पुगेकी हुन्। त्यसो त पार्टीगत आस्था राख्नुहुने र आबद्ध कलाकर्मीहरूको फिरेस्ती लामै छ। नेपालमा जति पनि राजनीतिक पार्टी छन् प्राय सबैको कला निकट भातृ संस्था संगठन छन्। पहिलो पार्टीबाट आफ्नो नीतिगत स्वार्थ पूरा नहुने जस्तो देखेपछि पिँध नभएको लोटा झैँ दोस्रो पार्टीप्रति आकर्षित हुनुभन्दा आफू जुन जे जस्तो पार्टीमा रहे पनि पार्टीभन्दा माथि उठेर देश विकास, समाज सुधार र जनहितको कार्यमा समय व्यतीत गर्न सक्ने व्यक्तिको नै कालान्तरमा जीवन सार्थक हुने कुरामा दुई मत रहन सक्दैन। त्यसैगरी केही समय अगाडि ए फुङ नामक लिम्बू भाषाको म्युजिक भिडियोको सफलतापछि हौसिएका उही टिमले फेरि अर्को युप्पारुङ बाँधेर नामक अर्को म्युजिक भिडियोको लागि विवश बेनामको शब्द, मनि ताम्लिङको सङ्गीत र एन्जमा चर्चित गायिका सुनिता थेगिम र मनि ताम्लिङको स्वरमा भर्खरै मात्र गीत रेकर्डिङ सम्पन्न भएको छ, जसको निर्माण र निर्देशन किशोर सुब्बाको रहेको छ भने सम्राट कार्कीको छायाङ्कन रहनेछ र मन्दिल श्रेष्ठको सम्पादन रहनेछ। हेल्लो अमेरिका टिमको प्रस्तुति रहने किशोर सुब्बाको यो म्युजिक भिडियो अमेरिकामै निर्माण भएको सातौं भिडियो निर्देशन हो। यसै गरी मङ्सिर 5 गतेबाट प्रदर्शनमा हुन लागेको बहुचर्चित चलचित्र भीम लामाद्वारा निर्देशित निर्मित चलचित्र पहिचानको प्रचार प्रसार पनि एकदम धमाकेदार रूपमा भइरहेको छ। त्यसै गरी भर्खरै मात्र प्रदर्शनमा आएका चलचित्रहरू मन बिनाको धन, परान चलचित्रहरू एकदम पछिल्लो चरणमा सुरुवाती दिनभन्दा अहिले धेरै राम्रो पिकअप लिइरहेको छ। दर्शकहरूले एकदम मन पराइरहेको छ र दर्शकले एकदम रुचाइएको फिल्ममा पर्ने सङ्केत देखिएको र छ र सफल हुने सङ्केत पनि देखिएको छ। यसै गरी हामीले आगामी दिनहरूमा पनि विभिन्न नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, साहित्य कला सम्बन्धी विविध समाचार तथा गतिविधिहरू तपाईहरूमाझ जानकारी दिने नै छौँ र आगामी दिनमा हामीले यी यस्ता समाचारहरू ल्याउने बाचासहित आजको लागि हाम्रो सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा सिने खबरबाट बिदा हुन्छु। नमस्ते।
दर्शकवृन्द नमस्ते, म सम्राट कार्की हेल्लो अमेरिका टिभीएन न्युजमा तपाईहरूलाई स्वागत गर्दछु।
अनि यहाँ मात्र एकपल्ट भयो।
एकपल्ट है। अनि त्यो हवाईजहाजमा कस्तो लामो बस्नुपर्छ होइन, अल्छी लाग्यो कि तपाईँलाई निन्द्रा लाग्यो लागेन हवाईजहाजमा?
हवाईजहाजमा घरिघरि मात्रै गर्छ, गाडी गर्छ, तर लामो बाटो हिँड्नलाई गाह्रो हुन्छ र।
है गाह्रो। डर लाग्छ कि लाग्दैन? डर लाग्दैन? निन्द्रा हवाईजहाजमा निन्द्रा लाग्छ तपाईँलाई कि लाग्दैन? भोक लाग्छ होइन, त्यहाँनिर बाथरुम जानु पर्यो होइन, दिसा पिसाब त्यहीँ लाग्छ होइन। अब कति लामो बस्नुपर्छ है?
सबै पाइहालिन्छ, खाने दिइहाल्छन्, पानी दिइहाल्छन्, अनि के त
सबै दिइहाल्छ त्यहाँ। अनि अब के अरे त्यो गाउँमा दुधेतिर होइन, तपाईँका कोही उमेरका साथीहरू पनि छन् कि छैनन् साथीहरू?
अब यहाँ आउने यता आउने जाने आयो, यता यता उता जाने खाने गयो। अब यो जान भ्याउँदैन, छुट्टी मिल्दैन। अब आफ्नै आउने छोरा दुबईमा त्यो नातिहरू हिँडिसके।
होइन, मैले तपाईँलाई भनेको चाहिँ
अनि आफ्नो मान्छे साथमा छैन, गाउँको मान्छे त।
त्यो त गाउँमा चाहिँ गाउँघरमा चाहिँ वरिपरि छिमेकीहरू आउँछन् भेटघाट गर्न?
तिनीहरू अहिले आउने अमेरिकातिर खाती यो मात्रै छ, अरू छैन।
ए
कोही दुबईमा छन्, कोही अन्त छन्, कोही कता छन्, यहाँ त्यति मात्रै।
ए ए गाउँघरमा छर छिमेकमा छ नि, छर छिमेकमा कोही कोही मान्छेहरू तपाईँको साथीहरू अथवा कोही कोही भेट्न आउँछन्?
अहिले छैन
बुढाबुढीहरू।
बुढाबुढीहरू छैनन्?
गाउँमा, छैन, सबै बाहिर छन्, सबै बाहिर।
सबै बाहिर छन्।
बाहिर बिहा खाने भएको मान्छे बिचरा मात्र चलाउने छैन,
ए छैनन् है खासै धेरै। ए सबै विदेश गए।
सबै बाहिर गए
नेपालमा मान्छेलाई बस्नै मन परेन कि
छैन, सबै छोडिसके
छोडिसके है? अब देशै खाली होला जस्तो भयो।
छैन। अब
किन छोडेको होला जस्तो लाग्छ तपाईँलाई?
मान्छेलाई अब छोराछोरी पढाउने भने दुःख गरेको पुगेर भने पैसा आयो, पैसा कमाउने सबै।
नेपालको दुःखले पुगेन छोराछोरी,
अब त अहिले त्यो त कोही वर्ष दुःख गरेर खायो, अर्को वर्ष छोराछोरी केले पढाउनु, त्यो बिहा काट केले गर्नु, घर केले पढाउनु,
त्यसले गर्दाखेरि गाह्रो छ नेपालमा बस्नको लागि है।
त्यही भएर छोडे सबै।
नेपालमा दुःख गरेर छोराछोरी पढाउन खान समस्या भयो।
छैन, केही छैन।
ए
त्यो भएर नि अहिले छैन, पातला छन्, कोही कोही ठाउँ ठाउँमा अलिअलि यस्तो दुःख सुख या कमाउनेहरू आफ्ना अलिअलि ठाउँको दुःख सुख गर्ने त्यति
छन् है अलिअलि चाहिँ
सबै जागे।
सबै जागिर है। अनि धेरै चाहिँ फेरि काठमाडौँतिर पनि गयो होला।
काठमाडौँ जाने, काठमाडौँको त्यत्रो टाउनको मान्छे त सबै यहाँ आएर
सबै आएका छन्।
खालि काठमाडौँको भन्छन्, सबै
हो।
कति वर्ष भयो नानी
10 वर्ष।
ए चार परिवार लिएर आउनुभएको
हजुर हजुर, 10 वर्ष।
बुवामा।
बुवा आमा त बित्नुभयो, उहिले बित्नुभयो।
अनि आफ्नो चाहिँ उहाँको के गर्नुभयो
भाइ छ, भाइ छ, दिदीहरू छन्। उनीहरू गरी खाँदैछन्।
अनि जानुभएको छैन अहिले।
जान्छु म, गएर जाँदै आउँदै गर्छु। पोहोर दसैँ तिहारमा गएको थिएँ, अब अर्को साल जानु पर्ला दसैँ तिहारमा यसो।
के छ?
म लिम्बू। लिम्बू।
ठिकै छ बाबा, आफूले जे दुःख अनुसारले भएर बसेर दुःख गरिँदैछ। कतिजना छन् छोराछोरी, कतिजना परिवार छ
हामी दुईजना छौँ, दुईजना।
छोराछोरी त्यही
छैन, अब बिस्तारै बनाउने भनेर।
हो
समय छ यहाँ, अलिक कामले गर्दाखेरि समय छ भनेर।
छ। अब आफूले दुःख गरे हुन्छ होला।
हजुर। अनि यहाँ अब के अरे कान्छा छोराका बुहारीका साथीभाइहरू थुप्रै आयो, भेट्न आयो होला नि होइन?
राम्रो छ, ठिकै छन्, गर्दैछन्, खाँदैछन्, बस्छन्, खान्छन्, खाँदैछन्। अब के गर्नु? अब त्यहाँ यहाँ छोड्या त्यहाँ आऊ गर भन्दा के त्यति कति पुग्छ हामीलाई, अब मान्दैन, के भन्नु।
होइन हुँदैन नेपालमा। ए ए
दुःख गर्दै खाँदै मजा लागेको, मजा मजा
यहीँ ठिक छ, यहीँ ठिक छ है, यहीँ राम्रो लाग्यो है।
राम्रो लाग्यो मलाई।
मतलब मैले कान्छा छोरा बुहारीको साथीहरू यहाँ आफन्तहरू पनि भेटघाट गर्न आयो होला नि त प्रशस्तै होइन?
त्यो त ठिकै छ, राम्रो छ।
कान्छी बुहारीले के भन्छ भन्नु?
कान्छी बुहारीले के भन्नुहुन्छ?
के भन्छ त्यहाँ? अब बल्ल बल्ल आएको आमा जाने पऱ्यो, नपस्न नसक्ने, अब के गर्नु, टाढो छ बेसी छ। अब बुढाबुढी मान्छे अब जाँदा पनि झापामा त्यहाँबाट फेरि भन्छ।
आउनु भन्छन्। अनि नाति इरफानले चाहिँ के भन्छ? इरफान
नाति छेउ पर्छ,
भाग्छ हो?
पर पर भागिहाल्छ।
यिनीहरूलाई त्यति मतलब अब धेरै बुढाबुढीसँग बस्ने बानी छैन होला।
होइन, अरू कति यो त नदेखेर हो कि किन हो, त्यो त अलिअलि कतै जाने पर्दैन, कतै बोल्दैन, तर अलि परपरै भाग्छ, पर पर
कहिले कहिलेकाहीँ चाहिँ यसो आउँछ। बानी नभएर होला, सानैदेखि त्यो हुर्कायो बोक्यो बस्यो भने
नपढ बुढाबुढी नपढ।
बानी नभएर। अनि नातिले अङ्ग्रेजी बोल्यो होला? नातिले अङ्ग्रेजी बोल्यो? अङ्ग्रेजीमा बोल्यो कि नेपालीमा बोल्छ नाति?
ए हिजो बोले
अङ्ग्रेजी बोल्छ। आमालाई अङ्ग्रेजी आउँदैन होला कि आउँछ? आउँदैन।
पढेको अब पढाइ बाबा भने अनि के गर्नु बाबा, गाइएन हेर्नु पाएको बेलामा के गर्नु के गर्नु त भइहाल्यो।
खेतीपाती थुप्रो थियो होला?
थुप्रो थियो
थुप्रो थियो है झापामा?
तल फ्याफला प्यासी माथि तामा खोला जग्गा कमाउनु सक्ने।
फाँडा खोलादेखि माथि तामा खोलासम्म। आम्मामामामा है। अनि के गर्नुभयो, बेच्नुभयो?
त्यो त
ए अर्कोपट्टिको उता थियो। ए
छैन अहिले त्यति छ, अर्कालाई दिएर दमकमा आएर बसेको
ए दमकमा आएर चाहिँ अनि तपाईँ अब खेतीपाती अहिले चाहिँ गर्नु भएको छ, अहिले त कहाँ गर्नु सकिँदैन होइन?
छैन। हाम्रो त केही पनि छैन।
ए
माइला छोराले त्यो घर बनाइरहेछ दमकमा, अर्को त छैन, एकको पनि छैन, जेठाको पनि छैन।
यहीँ भयो नि उहाँको त, अब कान्छाको यहाँ भइहाल्यो अब बिस्तारै। यहाँको चाहिँ अनि खानापिनाहरू चाहिँ कस्तो? अब त्यही साधारण खाना खानुहुन्छ होला होइन? के खानुहुन्छ यहाँ चाहिँ?
अब कति कमाउँछन् कति के गर्दैछन् उनीहरूलाई थाहा छ। मलाई अलिकति अलिक खर्च दिन्थेन।
त्यही खानुहुन्छ। होइन, खानु चाहिँ के मनपर्छ तपाईँलाई? खानु चाहिँ के मनपर्छ?
यहाँको खाना मिठो लाग्यो होइन?
खाना त के खानु, अब दही खानु हुँदैन, तिप्लो ताप्लो खानु हुँदैन, दबाईको भरमा भात खायो, दाल खायो, गहुँको रोटी यता उता खायो, त्यही खायो।
ए खाना चाहिँ झापाको मिठो कि दुबईको मिठो कि यहाँको मिठो खाना?
अन्त पनि मिठै छ।
मिठै छ यहाँको पनि?
यहाँको पानी, काठमाडौँको पानी, झापाको पानी एउटै छ नि, मिठै छ पानीले।
ए मिठै छ। ए पानीले गर्दाखेरि मिठो हुने हो खानापिना। अब अनि अमेरिका फेरि आउने कि नआउने अब फेरि पछि के छ
अब यो शक्तिले के गर्छ बाबा, जान्न सक्छु, सकेँ भने आउन पनि सक्छु, सकिनँ भने त त्यही गर्दा लाग्दैन।
भन्न सक्ने? हजुर हजुर। ओ हो हो हो,
अब सक्यो भने त भइसक्यो त आउन त मन लाग्छ नि, तर शक्ति पऱ्यो नि त।
आउनु मन लाग्छ, छोराछोरी छोरा बुहारी नाति नातिना भेट्नु मन लाग्छ होइन?
यस्तै यस्तै विविध समाचारहरू लिएर म प्रत्येक एपिसोडमा यसरी नै आइरहनेछु। तबसम्मको लागि तपाईहरूले हाम्रो च्यानल हेल्लो अमेरिका र जेपीजे इन्टरटेनमेन्टलाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सिनुहोला।
नमस्कार, म फेरि पनि उपस्थित भइसकेको छु टोमा लामा। हेलो अमेरिकाको अर्को सेगमेन्ट स्टार अफ द डेमा तपाईलाई स्वागत छ। स्टार अफ द डेमा हामीले सधैँ झैँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई, त्यो पनि सफल व्यक्तित्वहरूलाई तपाईहरूमाझ पस्किँदै प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न क्षेत्रका सफल व्यक्तित्वहरूलाई स्टार अतिथिको रूपमा निम्त्याउने र उहाँहरूको अनुभव, सफलताको कथा, सङ्घर्षको कथाहरू तपाईँ हामीमाझ सार्नको लागि यो कार्यक्रम हामीले तय गरेका हौँ। आज पनि एकजना यस्तो स्टार अतिथिलाई हामीले निम्त्याएका छौँ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
ए फुङ के पयङ फुङ वामा ए के घेम सिंह नो मा लुङ वामा ए के घेम सिंह नो मा लुङ वामा ए हा ए हा मा गएको बर्खाले खेतीबाली सबै नै लग्यो, गएको बर्खाले खेतीबाली सबै नै लग्यो, यसपालि बर्खाले जे लग्यो मलाई रुवायो, यसपालि बर्खाले जे लग्यो एक्लो बनायो।
तपाईहरूले हेरिसक्नुभयो क्लिप्समा आजको हाम्रो स्टार अतिथि को हुनुहुन्छ भनेर। उहाँहरू कोही नभएर लामो समयदेखि गीत सङ्गीतमा कार्यरत व्यक्तित्व हुनुहुन्छ, गायक हुनुहुन्छ। विशेष गरी उहाँले लिम्बू लोक सङ्गीतमा ठुलो योगदान दिनुभएको छ। यसको अलावा उहाँले थुप्रै नेपाली गीत सङ्गीतमा पनि स्वर दिइसक्नु भएको छ। त्यो मध्ये पनि अझै विशेष गरी लिम्बू गीत सङ्गीतमा अझ उहाँको विशेष योगदान दिनुभएको छ। आजको हाम्रो स्टार अतिथिसँग हाम्रो सहकर्मी सागर सुब्बाज्यूले गर्नुभएको अन्तरङ्ग कुराकानी प्रस्तुत छ।
दर्शकवृन्द नमस्ते। हेल्लो अमेरिका अन्तर्गत स्टार अफ द डेमा स्वागत छ। म सागर सुब्बा। आज मेरो विशेष अतिथिको रूपमा हुनुहुन्छ सुमन लिम्बू। उहाँले धेरै पालाम गाउनु भएको छ र उहाँ पालाम गाएर चर्चाको शिखरमा हुनुहुन्छ र धेरै लाखौँ करोडौँ श्रोताहरूको मन जित्नु भएको छ। र उहाँ नेपाली गीत, सुमन लिम्बूले नेपाली गीत पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ। आज म उहाँसँग उहाँको साङ्गीतिक यात्राको बारेमा विशेष कुराकानी गर्नेछु। नमस्कार,
सेवारो नमस्ते,
तपाईँलाई हेल्लो अमेरिका अन्तर्गत स्टार अफ द डेमा स्वागत छ।
धन्यवाद दाइ। Hello America star of the day हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शक मेनमा म सुमन लिम्बूको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। र हाम्रो प्रस्तोता सागर सुब्बा दाई नेपालबाट हुनुहुँदो रहेछ र अमेरिकामा हाम्रो डिरेक्टर जो चलाउनु हुने, यो हेलो अमेरिका चलाउनु हुने डिरेक्टर किशोर सुब्बा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुमनजी, जस्तो तपाईँ त भर्खरै कोरियाबाट आउनुभएको छ, तपाईँको कर्मक्षेत्र चाहिँ अब कोरिया हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
कोरियाबाट नेपालको यात्रा कस्तो रह्यो?
कोरियाबाट म नेपाल आएको चाहिँ त्यस्तै एक हप्ता जस्तो भयो। म चाहिँ एयर इन्डियाबाट आएको। जे होस् एकदमै रमाइलो भएको थियो यात्रा।
जस्तो तपाईँ चाहिँ अब कोरियामै रहँदाखेरि, कोरियामा नै रहँदाखेरि पनि नेपालबाट विभिन्न सङ्गीतकार, गीतकार, गायिकाहरूले चाहिँ होइन पालम पठाइरहेको होइन, अब शब्द पठाइदिने र तपाईँले उतैबाट रेकर्ड गरेर पठाइराख्नु भएको छ।
हजुर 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 हजुर
हुन तपाईँ अमेरिका, हुन त तपाईँ कोरियामा रहनुहुन्छ, तथापि तपाईँको भटाभट यहाँ गीत चाहिँ रेकर्ड भइरहेका छन् क्या होइन, यो चाहिँ कसरी सम्भव भयो?
हजुर हजुर हजुर। यो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ मेरो सौभाग्यको कुरो हो। सौभाग्य कसरी भन्दाखेरि अब कस्तो छ भने अहिले अब यो आधुनिक जमानाले गर्दा पनि होला, नेटको जमानाले गर्दा पनि होला। अब मैले यहाँ चाहिँ कस्तो हुन्छ भने मैले ट्र्याक बनाउन लाउँछु यता, अनि अब सर्वप्रथम त यो प्रोड्युसरजीहरू हुनुहुन्छ, जति पनि पालाम उत्पादन गर्नुहुने हाम्रो प्रोड्युसरजीहरूको ठुलो हात छ यसमा। अनि उहाँहरूले चाहिँ अब ल यसरी शब्दहरू लेखेर पठाउनुहुन्छ, लयहरू पठाइदिनुहुन्छ। अनि म चाहिँ महिनौ सिकेर उहाँहरूको लय चाहिँ कण्ठ गरेर घोकेर अनि सिकेर अनि म चाहिँ उता जस एउटा फोन छ मेरो, अनि फोनमा रेकर्ड गरेर पठाइदिन्छु। र त्यो फोनमा गाएको पालामलाई यति मिठो मिलाइदिनुहुन्छ हाम्रो स्टुडियो किङ हाम्रो मनोज सरले चाहिँ एरेन्ज गर्नुहुन्छ। अनि सुरेश दाई, आदरणीय दाई होइन, उहाँले हेर्दै हुनुहुन्छ भने उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु कि एउटा साधारण फोनमा गाएको आवाजलाई पनि पुरै स्टुडियोमा गाएको जस्तो होइन झकास बनाइदिनुहुन्छ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँ केही समय अगाडि, लगभग हप्ता दिन अगाडि नेपाल आए भन्नुभयो होइन, र नेपाल आउने बित्तिकै सुमन लिम्बू होइन, पालम गाएर चर्चाको शिखरमा रहनुभएका गायक सुमन लिम्बू आएपछि एक किसिमको यहाँ विशेष गरी लिम्बू गीत र पालमको बजारमा एक किसिमको चर्चा छ, कोरियाबाट सुमन लिम्बू आउनु भएको छ है भनेर मैले पनि सुनेको थिएँ।
हजुर हजुर, thank you दाई, thank you. हजुर हजुर हजुर
निर्मलजी लगायत अन्य साथीहरूले सुमनजी आउँदै हुनुहुन्छ है भनेर चाहिँ मलाई भनिराख्नु भएको थियो होइन, आएर सम्पर्क गर्नुभयो, त्यसमा त खुसी लाग्यो।
हजुर
र तपाईँ नेपाल आउने बित्तिकै विभिन्न गायिकाहरू, गीतकारहरू, सङ्गीतकारहरू, निर्माताहरू तपाईँको लागि चाहिँ अब तपाईँहरूसँग काम गरिराख्नु भएको छ र हालसालै होइन केही समय अगाडि तपाईँले गीता नेम्बाङसँग पनि किङमा रेकर्ड गर्नुभएको थियो होइन, यसबारेमा भन्नुहोस्।
हजुर हजुर हजुर। गीता नेम्बाङ। हजुर हजुर। गीता नेम्बाङ लुङ्गालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वेदन लोम्फुङवा अहिले एकदमै भर्खरै जस एउटा पालामा ठुलै योगदान दिइराख्नु भएको छ हाम्रो वेदन लोम्फुङवा नाम। अहिले भर्खरै हामी सँगै खाना खाएर आएको हो त निरन्तर लुङ्गाकोमा। अनि उहाँको शब्द र गीता नेम्बाङ लुङ्गाकै उहाँको लयमा आजभन्दा कति 4-5 दिन अगाडि होला हौ हामीले अडियो सकाएका थियौँ र आज चाहिँ हामीले भिडियो पनि खिचिसकेका छौँ।
स्टुडियो भिडियो खिच्नुभयो होइन, र अहिलेको यो हाम्रो वर्षैमा तपाईँको उक्त गीतै उक्त पालम नै सुनौ न त।
हजुर, स्टुडियो भिडियो हुन्छ, अवश्य अवश्य, thank you यो मौकाको लागि। ए फुङ के पयङ फुङवामा एकी घेम सिंह नो मा लुङवामा एकी घेम सिंह नो मा लुङवामा ए हा ए हा मा। माफ गर्नु होला, अरू दिनमा चाहिँ मैले सारङ्गीसँग सुनाउने गरेको थिएँ होइन।
ठिक छ, ठिक छ।
आज चाहिँ
जस्तो एउटा निकै मन छुने पालम होइन, अब एउटा पालममा निकै मन छुने पालम गीता नेम्बाङ गायिकासँग गाउनुभयो, उहाँ गाउनुभएको गीत रहेछ होइन, यसमा शब्द
thank you दाइ, thank you. हजुर हजुर, हजुर। शब्द हाम्रो वेदन लोम्फुङवाजीको छ, लय गीता नेम्बाङकै हुन छ। अनि यसमा आवाज चाहिँ गीता नेम्बाङ र मेरो भएको, अनि सहयोगी स्वरमा निरन्तर नेम्बाङ र विवश नेम्बाङ लुङ्गा हुनुहुन्छ। र भिडियोमा चाहिँ हाम्रो गीता नेम्बाङ, वेदन लोम्फुङवा, निरन्तर नेम्बाङ र मेरो गीता नेम्बाङ युट्युब च्यानल मार्फत चाँडै नै सार्वजनिक हुँदैछ।
जस्तो पालमको भाकाले मन छुन्छ, मेरो पनि मन छुयो, तथापि धेरै अब होइन अब लिम्बू भाषा नबुझ्ने दर्शक श्रोताहरूले यसको अर्थ चाहिँ के होला भनेर पनि सायद बुझ्न चाहनुहुन्छ होइन, अब भनिदिनुहोस् न यसको अर्थ।
Thank you दाई। हजुर, ए हजुर, ए धन्यवाद धन्यवाद। म पनि त्यति धेरै अर्थ जान्ने मान्छे त होइन, तर जाने जति म भन्छु। फुङ्गी के पयङ फुङवामा ए भनेर चाहिँ यो फुल जस्तै राम्री होइन। अनि के गेम सिंह नुमा एकदमै सुहाउने दिलो सुहाउने, नुमा भनेको राम्री, लुङ्गामा ए। अब सोटिनीज्यू भन्नु खोजे जस्तो चाहिँ लाग्छ।
ए भनेपछि अब होइन आफूले मन पराएको होइन तरुनी सोल्टिनीहरूको होइन को सुन्दरताको होइन रूपको बयान रहेछ होइन, साह्रै साह्रै राम्रो रहेछ होइन।
हजुर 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 हजुर, बयान छ, रूपको बयान एकदमै एकदमै। हजुर हजुर
वास्तवमा भन्नुपर्दाखेरि पालम भनेको चाहिँ अब पहिला 7 रात 7 दिन नाचिन्थ्यो होइन। सायद यस्तै माया प्रेम, यस्तै अब एउटा एक प्रकारको प्रशंसा, दुःख सुखको कुराले गर्दा पनि सायद होला होइन।
हजुर हजुर हजुर। त्यस्तो हुन्थ्यो अरे पहिला।
जस्तो तपाईँले वास्तविक जीवनमा चाहिँ होइन अब सोल्टिनीजीहरूको तरुनीहरूको चाहिँ कतिको बयान गर्नुहुन्थ्यो उमेरमा, टिनेजमा?
हजुर
अहिले त व्यवहारिक हुनुभयो, पारिवारिक हुनुभयो।
हजुर। होइन, अब प्रशंसा त गरिन्थ्यो, तर अब पालामै मार्फत त गर्न सकिएन, हामीले अलि जमाना नै भेटेन। हामीले पनि धान चाहिँ अलिअलि नाचे हौँ, तर यसो जोक जस्तो मात्रै होइन, हल्का मेला बजार बिहेतिर होइन, संस्कृति जोगाउँ है भन्ने हिसाबले मात्रै नाच्यो। त्यस्तो 7 दिन 7 रातै बित्ने गरी चाहिँ नाच्न सकिएन।
जो टिनेज हुँदाखेरि होइन वैशालो उमेरमा तरुनी होइन सोल्टिनी गाउँघरमा आउनुहुने पाहुना नलाग्ने, एक चाइनो नलाग्ने पाहुनाहरूसँग
त्यस्तो छ, अलिअलि चाहिँ नाच्यो। हजुर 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 हजुर, सम्बन्ध केलाएर।
सम्बन्ध केलाएर धान नाचियो र उहाँहरूको रूप रङको बयान गरिदिएको
हजुर हजुर, गरियो।
भनेपछि जस्तो त्यो समय त्यो क्षण रमाइलो थियो है।
रमाइलो, एकदमै रमाइलो थियो।
जस्तो अब पालमकै कुरामा आउँ होइन, जस्तो पालम चाहिँ वास्तवमा पालम सुन्ने बित्तिकै अब विशेष गरी अब लिम्बू समुदायको त मन छुन्छ र अन्य समुदायलाई पनि पालम चाहिँ मन पराउनुहुन्छ कि होइन, लय मन पराउनुहुन्छ होइन।
हजुर, त्यो लय मनपर्ने रहेछ, म्युजिक भनौँ न।
जस्तो अब पालम सुन्ने बित्तिकै ओहो कस्तो टिपिकल्ली होइन गाउँठाउँको याद आउने होइन।
हजुर हजुर हजुर
अब हाम्रो अब विशेष गरी अब लिम्बू हाम्रो जनजीवन, लिम्बू रहनसहन, लिम्बू संस्कृति होइन र अब त्यहाँ पालममा आउँछ क्या वास्तवमा नि, यति मन छुन्छ होइन।
हजुर हजुर हजुर
पालमले यस्तो राम्रो प्रभाव पार्छ होइन।
हजुर
अब र अहिले विशेष गरी यो पालम चाहिँ अब दर्शक श्रोताले यति मन पराउनु भएको छ, यति लोकप्रियता भएको छ होइन।
हजुर, एकदम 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 एकदम।
अब यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो त एकदमै हाम्रो होइन भाग्यको कुरा हो, एकदमै भाग्यको कुराहरू। श्रोता दर्शकहरू, भगवान रूपी श्रोता दर्शकहरूलाई चाहिँ एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु।
पालम त पहिला गाइन्थ्यो नै होइन, फाटाफुटो रूपमा पालम आइरहेकै थिए, त्यस्तो एउटा गहन रूपमा आएको थिएन होइन।
हजुर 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 हजुर
अनि जस्तो अब विशेष गरी मैले नै नेपालबाट पहिलो म्युजिक भिडियो पालम मैले नै डाइरेक्सन गरेँ हो नेपालबाट होइन।
हजुर, अच्छा अच्छा,
र लुगा तरेबे कमला कन्दौवा
अ अ
उहाँको दिदीको मैले नै गरेको थिएँ होइन।
अच्छा, ओहो,
अनि सुरुवातै मैले गरेको हो र त्यस पछाडि कसरी पालम आइरहेको छ, कसरी लिम्बू गीत आइरहेको छ मलाई राम्ररी थाहा छ, किन म त्यो क्षेत्रको मान्छे भएकोले गर्दाखेरि।
अच्छा, अँ
र पहिला चाहिँ फाटाफुटो रूपमा पालामहरू आइरहेका थिए, म्युजिक भिडियोहरू आइरहेका थिए। र जब यो एउटा लकडाउनको समयमा विश्वव्यापी अनलाइन प्रतियोगिता भयो नि, त्यहाँ चाहिँ अब टप 10मा सुमन लिम्बूको प्रवेश भयो होइन।
हो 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 हो, हजुर हजुर
र तपाईँको जो पालम रेकर्ड भयो होइन, अनि जस्तो मान्छे दसौँ लाख पन्ध्रौँ लाख होइन मान्छेले हेर्नु थाले, यति लोकप्रिय भयो।
हजुर हजुर हजुर, हो, हजुर
र तपाईँलाई चाहिँ एकछिनले दर्शक श्रोताले पनि तपाईँको आवाजले मन पराउनु भयो।
हजुर हजुर।
र विशेष गरी अब मैले भन्नुभन्दा पनि अन्य पालाम शुभचिन्तकहरूले, पालाम सुन्नुहुने दर्शक श्रोताहरूले चाहिँ यो सुमन लिम्बूको पनि यसमा ठुलो हात छ भन्छन् होइन। तपाईँ के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ यसबारेमा?
होइन, अब मेरो हातभन्दा पनि यो चाहिँ अब उहाँहरूले एक्कासी अब सुनिदिनु भयो, हेरिदिनु भयो होइन, अनि मेरो हातभन्दा पनि यो चाहिँ उहाँहरूकै हात छ।
होइन होइन, विशेष गरी अब तपाईँले पनि त त्यो खालको एउटा लयहरू, एउटा लय जस्तो मैले भने पहिला फाटाफुटो रूपमा त आइरहेकै थिएँ होइन, अनि तथापि तपाईँले ल्याउनु भएको लयहरू, तपाईँले ल्याउनु भएको भाकाहरू होइन, र तपाईँको पालामको एउटा टिपिकली अब जुन एउटा शब्दहरूमा तपाईँको आवाजको एउटा मिश्रणहरू चाहिँ मान्छेले मन पराएको हो नि, यसले कसरी हेर्नुहुन्छ त्यो यो चाहिँ?
हजुर, ए अँ लयहरू, अँ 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 हजुर हजुर, हजुर, अँ हजुर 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 हजुर, अँ। यो चाहिँ एकदमै यो के भन्नु भन्दाखेरि यसरी हेरिदिनुहुन्छ भन्ने हिसाबले चाहिँ अब हामीले नि बनाएको होइन। अब यसो बनाउँ न त भन्ने हिसाबले होइन, यसो हाम्रो संस्कृति चाहिँ यसो जोगाइराखौँ न त भन्ने हिसाबले चाहिँ हाम्रो अनि थुङ्बा वान हाम्रो रुद्र पाइम, उहाँलाई पनि मैले सम्झन चाहेँ।
नायक रुद्र पाइम होइन?
नायक रुद्र पाइम, उहाँसँग पनि कुराकानी भएको छ, फेरि पनि एउटा पाला बनाउनुपर्छ भनेर भन्नुभएको छ, सायद हामी बनाउँछौँ पनि होला। त्यो अनि थुङ्बा वान पालाम जुन गङ्गा फ्याक र हामीले एकदमै मेहनत गरेर पनि गाएका पनि थियौँ। जे होस् त्यो पालाम गाएदेखि मैले चाहिँ फर्केर हेर्नु परेको छैन।
जस्तो रुद्रजीसँगको सहकार्यमा तपाईँको पहिलो म्युजिक भिडियो नै होइन, पालामको म्युजिक भिडियो नै अब लगभग अहिले 15 लाखभन्दा बढीले हेरिसकेको छ होइन।
हजुर, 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 हो हो।
यसरी एउटा चर्चामा आयो र भिडियो धेरै लोकप्रिय भयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा मेरो लागि चाहिँ होइन ठुलो भाग्यको रूपमा लिएको छु। जे होस् अब एकदमै खुसी लाग्छ होइन, यति धेरै श्रोता दर्शकहरूले हेरिदिनु भयो। अनि म छक्क पनि परेँ कि अब यो कसरी चाहिँ यति धेरै भ्यूहरू आउन सक्यो के हो त भन्दाखेरि पछि मैले बुझेँ अब नेपालमा हामी लिम्बूहरू जनसङ्ख्या त थोरै, अनि कसरी आयो त भनेर पछि बुझ्दाखेरि चाहिँ के रहेछ भने जस्तो हाम्रो पछि पछि चाहिँ मलाई के भुटानदेखि पनि फ्रेन्ड रिक्वेस्टहरू जे होस् लिम्बूहरू दाजुभाइ हुनुहुँदो रहेछ कि उता भुटानमा पनि, अनि त्यस्तै अब अन्य देशमा पनि हुनुहुँदो रहेछ होइन। उहाँहरूले पनि जस्तो सिक्किमबाट होइन, उता दार्जिलिङबाट पनि धेरै मलाई फोनहरू आएको थियो। अनि यसो बुझ्दाखेरि उता उताबाट पनि माया गरिदिनु हुँदो रहेछ क्या, अनि त्यसरी चाहिँ यो आएको रहेछ।
जस्तो तपाईँले ठिक छ, तपाईँले सिक्किमको कुरा गरिहाल्नुभयो।
हजुर हजुर
मैले यो 2-3 वर्ष अगाडि लोजीमा चलचित्र सुटिङ गर्न सिक्किम जाँदाखेरि होइन, तपाईँको प्यालामको फ्यानहरू होइन यति भेटेँ मैले होइन।
हजुर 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 ए धन्यवाद।
त्यो रुद्रजीले सोद्धा हुन्छ होइन, रुद्रजी उहाँले पनि धेरैले तपाईँले पालामा खेल्ने मान्छे होइन, हिरो होइन भनेर उहाँले पनि भन्नुभएको थियो होइन।
हजुर
तपाईँको फ्यान मैले धेरै, तपाईँको शुभचिन्तकहरू मैले सिक्किममा धेरै भेटेँ त मैले होइन।
हजुर
अनि जस्तो अब तपाईँ पालाम गाउनुहुन्छ, चर्चामा हुनुहुन्छ र तपाईँले जुन किसिमको एउटा पालाममा चाहिँ एउटा ल्याउनु भयो होइन, एउटा यसो विम ल्याउनु भयो तपाईँले होइन, यो चाहिँ एउटा निकै नै प्रशंसा योग्य नै छ।
हजुर हजुर Thank you दाइ।
र तपाईँ सँगसँगै अब गायिका निरन्ता नेम्बाङ होइन, अब तपाईँहरूको एउटा केमिस्ट्री भनौँ न होइन, त मिलेको छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ होइन।
हजुर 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 राम्रो, उहाँहरूलाई thank you.
निरन्तर नेम्बाङ र सुमन लिम्बूको भन्नुहुन्छ र नभन्दै तपाईँहरूको पालमहरू निकै हिट पनि भएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर हो। अब निरन्तर नेम्बाङसँग जुन अब कुरो छ यो अब सुरुवातदेखि ल्याउनु पर्यो नि, उहाँहरूसँग कसरी भेट भयो भन्ने कुरो होइन। यसमा चाहिँ कस्तो छ भन्दाखेरि म छोटकरीमै भन्छु। हामीले आनी याक्थुङबा पालाम जुन हामीले ल्यायौँ त्यस पछाडि चाहिँ उहाँले त्यो हेर्नुभएछ। अनि त्यस पछाडि चाहिँ उहाँले मलाई फोन गरेर भन्नुभयो क्या, के भन्नुभयो भने लुगा एउटा पालाम गाएको पारिश्रमिक कति लिनुहुन्छ भन्नुभयो क्या। म त झसङ्गै भएँ क्या, अच्छा मलाई पनि पारिश्रमिक दिने कसैले? पहिलोचोटि क्या उहाँले त्यस्तो भन्नुभयो, म जिन्दगीमा याद गर्छु क्या यो बिर्सिन्न उहाँले जुन त्यो भन्नुभयो। अनि मैले के भने अब म त अब त्यति पालाम गएको मान्छे नै होइन।
हो।
अनि मैले होइन लुगा अब पहिला काम गरौँ, अनि तपाईँको चित्त बुझेछ भने चाहिँ अब दरदाम गरौँला, चित्त नै बुझेन भने त पैसा लिएर के काम होइन।
त्यति बेरसम्म आफ्नो एउटा मात्रै पालामा आउट भइरहेछ है।
औ एउटा मात्रै भएको छ, त्यो पनि मेरै लयको होइन। अनि अब अरूको लय त गएकै छैन। अनि अब कन्फ्युज भएँ क्या म, अब गाउन सकिन्छ सकिँदैन भनेर। अनि प्र्याक्टिस गरियो, अनि 3 दिन प्र्याक्टिस गरिसकेँ, तर फेरि मिलेन भन्नुहुन्छ क्या। अनि होइन यो नगरौँ कि क्या हो यो जस्तो नै लाग्यो। अनि फेरि मेरो श्रीमतीजीले चाहिँ होइन अब त्यत्रो आश गरेर होइन विश्वास गरेर एउटा गाइदियोस् भन्ने चाहनाले चाहिँ अब भन्नुभएको होला, त्यत्रो अब पैसा दिन्छु भनिरहेको छ होइन, गाइदिनु पऱ्यो भनेर चाहिँ भनेपछि अनि त्यहाँदेखि फेरि सँगै कोठामै आएर उहाँसँगै सिकेँ क्या, प्रत्यक्ष बसेर सिकेर अनि गाइयो। अनि त्यो पालामा भनेको थोकफेला वान हो, अहिले सबभन्दा धेरै त्यसको भ्यू छ।
भ्यू छ।
अनि त्यो छोडेको भए त बर्बादै हुन्थेँ म। अनि धेरै कुराहरू के पनि छ भने अब सुमन लिम्बूसँग गाएर चाहिँ अब त्यो पालाम राम्रो भयो भन्ने कुरो पनि गर्नुभएको छ। तर म चाहिँ कुन रूपमा लिन्छु भने अब निरन्तर लुगाले चाहिँ मलाई लिनुभयो त्यो पालामको लागि, मलाई रोज्नुभयो, त्यो चाहिँ ठुलो कुरो लाग्छ मलाई। उहाँले दिनुभयो, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि अलिक कपडा हो त्यहाँ चाहिँ भनेपछि गायिका निरन्तर नेम्बाङसँगको जुन तपाईँको थोकफेला पहिलो जस्तो वान होइन, त्यो गीतबाट तपाईँको सहकार्य भयो र त्यो गीत धेरै नै हिट भयो।
हजुर थोकपेला वान। हजुर हो हो धेरै हिट, अहिले सबभन्दा धेरै भ्युज बटुल्न सफल पालाम छ।
त्यसले चाहिँ अब सफल भएको छ र तपाईँ त अब पनि इस्टाब्लिस हुनलाई मद्दत पुग्यो र गायिका निरन्तर नेम्बाङलाई पनि मद्दत पुग्यो।
एकदमै एकदमै एकदमै।
र अहिलेको बसाइमा गायिका निरन्तर नेम्बाङसँग गाउनुभएको कुनै एउटा पालाम सुनौँ न।
उहाँको थोकपेला टुको पालाम है त।
हुन्छ हुन्छ।
सिलाम सागमा खे भएर आयो, सिलाम सागमा खे भएर आयो, धन्यवाद।
जस निकै यो पनि पाला राम्रो छ होइन।
उहाँको निरन्तर नेम्बाङ लुङ्गाको के छ भने लयहरू एकदमै मिठो लाग्छ मलाई।
अँ
मिठो लय झिक्नुहुन्छ क्या, एउटा क्रिएसन गर्ने होइन। अब शब्द त अरूले पनि लेख्नुहुन्छ होइन, तर यो जुन क्रिएसन भन्ने हुन्छ नि, यो चाहिँ अप्ठ्यारो चिज हो।
अँ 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 अँ
उहाँले मिठो निकाल्नुहुन्छ, जस खुसी लाग्छ।
तपाईँको अब कहिले भोलि कहिले सुटिङ छ भन्ने हुनुहुन्थ्यो?
भोलि हाम्रो निरन्तर नेम्बाङ र मेरै आवाजमा रहेको पालाम वेदन लम्फुङवाज्यूको शब्द उहाँकै लयमा धेरै अगाडि हो, कति एक वर्ष अगाडि पो रेकर्ड भएको होला यो पालाम।
अँ अँ
अनि वेदन लम्फुङवा नि विदेशमै हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ।
अँ अँ
अनि उहाँको चाहिँ भोलि छायाङ्कन बाहिर हुँदैछ, उहाँको अलिकति अफिसियल खालकै हुन्छ।
अँ अँ जस्तो अब सुमन, जस्तो सुमनजी, जस्तो अब विशेष गरी चाहिँ मान्छेको सङ्घर्ष चाहिँ अब जहिले पनि गर्ने नै पर्छ होइन, स्टेप बाई स्टेपमा चाहिँ चढ्दै जानुपर्छ हरेक कुराको एउटा सफलताको लागि।
हजुर
हुन त तपाईँ त अब हुन त एउटा किसिमको त सङ्घर्ष त सङ्घर्षमै हुनुहुन्छ, तथापि तपाईँ पालाम गायनमा चाहिँ एक किसिमको चाहिँ चर्चाको शिखरमै हुनुहुन्छ सुमन लिम्बू भनेपछि होइन।
एकदमै। हजुर हजुर धन्यवाद।
तपाईँका धेरै अब भनौँ न अब धेरै अब 2-4 दर्जन पालामहरू त सुपरहिटै भएका छन्, अहिलेभन्दा लगभग 200 भन्दा बढी पालाम गाउनुभएको छ होइन।
हजुर हजुर हजुर
अनि अब एउटा तपाईँले एउटा पालाम गाएर चाहिँ एउटा पहिचान बनाउनु भयो, सुमन लिम्बू भनेर एउटा पहिचान बनाउनु भएको छ तपाईँले होइन।
हजुर
तर तथापि यो स्टेजसम्म आउँदाखेरि तपाईँले निकै सङ्घर्ष गर्नुभयो होला तपाईँले होइन।
हजुर।
ती सङ्घर्षका दिनहरूलाई कसरी सम्झिनुहुन्छ?
होइन, खास चाहिँ अब सङ्घर्ष चाहिँ अब म पहिल्यै कति 2000 म पालाम गाउँछु भनेर चाहिँ सोचेकै थिइनँ मैले। अनि मैले स्टार्टिङ गरेको चाहिँ अब 2062-63 सालतिरै हो। त्यो बेलामा एल्बम थियो नि त, एल्बम निकाल्ने भनेर चाहिँ अब आइयो। अनि यसो बुझ्दाखेरि चाहिँ एउटा गीत चाहिँ रेकर्ड गरेँ मैले, नेपाली गीत गएको बर्खाले भन्ने। अनि यसो बुझ्दाखेरि यो निकै गाह्रो रहेछ भनेर म त्यहाँबाट फर्केँ। अनि फर्केर म फेरि पैसा चाहिने रहेछ नि त होइन। अनि म मलेसिया गएँ। अनि मलेसियाबाट चाहिँ 70 सालमा आएर चाहिँ अब फेरि एल्बम झिक्नु पऱ्यो भनेर चाहिँ नेपाली गीतहरूको भनेर चाहिँ गर्दाखेरि जमाना के भयो भने अडियोबाट भिडियोमा पल्टियो क्या, त्यो क्यासेटहरूबाट चाहिँ सिडीमा गइसक्यो जमाना। अनि सिडीमा गइसकेपछि चाहिँ अब फेरि पुगेन पैसा। अनि त्यहाँदेखि म अन्यालमा परिरहेको थिएँ क्या। अनि त्यसो हुँदा हुँदा अनि लास्टमा चाहिँ लु पालाम पो गरौँ भनेर हाम्रो रुद्र लुङ्गाले चाहिँ रुद्र म्यामजीले पालामतिर ल्याउनु भयो। अब त्यस्तै छ अब सङ्घर्षको कुरा।
जस तपाईँ एउटा मैले बुझेअनुसार नेपाली गीत सङ्गीतमा निकै सङ्घर्ष गर्नुभएको छ होइन।
हजुर हो
तपाईँको केही गीतहरू रेकर्ड पनि भएका छन् होइन।
छन्, नचलेको मात्रै हुन्।
अनि तपाईँले एउटा हरेक कुराहरू काम गर्दै जाँदाखेरि सुरुमा तपाईँले नेपाली गीतै गाउँछु भनेर लाग्नु भएको हो होइन र पछि संयोगवश होइन तपाईँ त पालाम गीतमा गाएर चाहिँ चर्चामा आउनुभयो होइन।
हो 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 संयोगवश। मलाई थाहा भएन कि म पालामा फिट हुन्छु भनेर, नत्र म पहिल्यै आउँथेँ पालाम गाउन।
ठिक छ, ठिक छ होइन। जस्तै तपाईँ नेपाली गीत निकै राम्रो गाउनुहुन्छ होइन, अहिलेसम्म कतिवटा गीत गाउनुभयो नेपाली गीतहरू?
हल्का कोसिस चाहिँ छ। नेपाली गीतहरू गएको बर्खाले, तिमी मेरी दिवानी, तिम्रो साथ, मेचु दिमालसँगको स्ट्रबेरी, अनि बदनामै भए नि, अनि अहिले सुदाप मेरो गाउँ भर्खरै आएको छ, मेरो आफ्नै गाउँठाउँमा समेटेर लेखेको छतरको सेरोफेरो सुदाप मेरो गाउँ भन्ने गीत गर्दाखेरि लगभग पुग्यो होला एक दर्जन जति त।
जस्तो लिम्बू गीत पालाम गाउँदा र नेपाली गीत गाउँदाखेरि हुन त गीत त गीतै हो, पालाम हो त, तथापि फरक कस्तो लाग्छ तपाईँले आफै?
सुरताल हजुर गाउनु चाहिँ सुरतालमै गाइने हो सबै होइन, तर अलिकति चाहिँ फरकै हुँदो रहेछ पालाम गाउनु र नेपाली गाउनुमा केही चाहिँ फरक छ। गाउनु त सुरतालमै गाउने हो, तर पनि गायकीमा केही भिन्नता।
तपाईँ पालाम गाउनुहुन्छ होइन, दर्शक श्रोता थाहा छँदैछ, तथापि तपाईँले गाउनुभएको नेपाली गीतहरू चाहिँ श्रोता दर्शक त्यति सुन्नुभएको छैन होइन।
हजुर छैन।
र अहिलेको यो हाम्रो बसाइमा तपाईँको कुनै एउटा नेपाली गीत नै सुनौँ न।
हजुर ए हुन्छ, म हजुरलाई सबभन्दा फर्स्टमा रेकर्ड गरेको नेपाली गीत टिकेन्द्र राईको शब्द सङ्गीतमा रहेको गएको बर्खाले, त्यसको चाहिँ अब म्युजिक भिडियो छैन, कस्तो छ भने लिरिकल भिडियो मात्रै छ। म सुनाउँछु त। गएको बर्खाले खेतीबाली सबै नै लग्यो, गएको बर्खाले खेतीबाली सबै नै लग्यो, यसपालि बर्खाले जे लाग्यो मलाई रुवायो, यसपालि बर्खाले जे लाग्यो एक्लो बनायो, गएको बर्खाले हो। Thank you,
ओहो, कस्तो मन छुने गीत है यो गीत।
thank you दाइ, thank you.
जस्तो शब्द कसको भन्नुभयो?
Tikendra Rai, हजुर उहाँकै हो, टिकेन्द्र राईको।
Tekendra Rai, सङ्गीत संयोजक उहाँकै छ है। कति राम्रो गीतहरू रहेछ है। अब यस्तो गीतहरू पनि तपाईँले गाउँदा गाउँदै पनि अलिकति तपाईँ ओझेलमा पर्नु भएको रहेछ त्यो समयमा होइन।
Thank you. हजुर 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 एकदमै,
समय भन्ने कुराहरू थाहा हुँदैन होइन।
हजुर हजुर
वास्तवमा यो तपाईँको गीतले चाहिँ एउटा हाम्रो गाउँले जनजीवनलाई होइन, वर्षाका पीडाहरू जुन छ नि त्यसलाई चाहिँ एउटा समेटिएको रहेछ है।
हजुर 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 हो
तपाईँ अब एउटा भनौँ न अब उमेरमा होइन, अब जस्तो गाउँ घरमा मेलापातमा कतिको धान नाच्नुहुन्थ्यो तपाईँ?
हजुर। हल्का नाच्यो भनौँ न, अब सानो सानो उमेरमा होइन।
अँ अँ
अन्त त म 18 वर्षको उमेरमै विदेश गइहालेँ।
अँ
16-17तिर हल्का चाहिँ यसो पाहुनाहरू आउँदाखेरि धान चाहिँ नाच्यो हल्का।
अँ अँ
तर अब त्यत्रो धेरै मुन्दुम केलाएर चाहिँ नाच्ने होइन। अब यसो अब कस्तो खालको भन्दाखेरि परालाईको तेन्दुरो यालाको एन्दुरो भन्ने स्टाइल एउटा जोक जोक पाराकोहरू गाएर होइन त्यसरी नाचेको चाहिँ हो।
अँ अँ अँ। अनि धान नाच्ने क्रममा, मेलाहाट जाने क्रममा होइन, अरे विवाह भोजमा जाने क्रममा होइन, अब एक किसिमले चाहिँ अब भनौँ त्यो समयमा अब माया प्रीति पनि त बस्यो होला नि तपाईँले गाउँघरमा।
हजुर मायाप्रीति बसेर नै बे गरियो होला।
अहिलेको जुन मिसेस हुनुहुन्छ, नाम बुहारीको नाम भुलेँ मैले, के ए उहाँहरूको लभ म्यारिज हो?
पुष्पा दिवानी त्यति बेला दुइटै हो, लभ र एरेन्ज।
ए कति समय लभ हो?
6 वर्ष।
6 वर्ष।
हजुर
ए भनेपछि तपाईँको पहिलो लभै अन्तिम हो?
हो हो अन्तिम। त्यस्तै भन्नु पर्ला।
उहाँसँग भनौँ तपाईँको मिसेस बुहारीसँग चाहिँ कसरी चिन्जानु भयो त?
यस्तो छ, अब मेरो मिसेस चाहिँ कस्तो पर्छ भने मेरो दाइको साली हो कि, फुपू सासूको छोरी हो।
ए दाजुको साली। अँ अँ अँ
अनि अब उता दाइको बिहेमा लोकन्टे आउनुभएको थियो, अनि त्यसरी भेट भएको थियो,
ए अँ, त्यसरी भेट भएको थियो। ए हो, अब ए त्यसरी भेट भएको थियो अनि बिस्तारै सम्बन्ध विस्तार भयो।
भेट भएको थियो बिस्तारै। त्यो अब लिम्बू हाम्रो समुदायमा के पनि हुन्छ भने अब सोल्टी सोल्टिना एक किसिमको जिस्काउने चलन पनि हुन्छ क्या गाउँघरतिर।
अँ
लु यो चाहिँ तेरो है, योसँग तेरो बिहे गर्नुपर्छ है, यो चाहिँ तेरो सोल्टिनी भन्ने हुन्छ नि त।
अँ अँ
अनि त्यस्तो कुराहरू पनि आउँथ्यो। अनि यसो हेर्दाखेरि अब ठिकै छ नि त भन्ने हिसाबले आफूलाई नै मन पऱ्यो होइन। अनि त्यसरी।
अँ ठिक छ। अहिले यहाँ काठमाडौँमा होइन घरबार थामिराख्नु भएको छ होइन।
हजुर एकदम एकदम हजुर
जस्तो तपाईँको अहिले कोरिया बसाइ होइन, कोरिया बस्नु भएको छ, एउटा सङ्घर्ष भनौँ एउटा कर्मथलोको लागि होइन, नेपालमा पनि अब अहिले काठमाडौँमै एउटा घर बनाउनु भएको छ, त्यो परिवार बस्नु भएको छ, छोराछोरी हुनुहुन्छ होइन, छोराहरू हुनुहुन्छ।
हजुर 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 हजुर।
र विशेष गरी अब कोरिया बस्दाखेरि होइन नेपालको यादहरू कतिको आउँछ, ती समय बितेका समयहरूको यादहरू कतिको आउँछ तपाईँलाई?
होइन अब यस्तो छ, याद भन्ने चिज चाहिँ कस्तो भन्दाखेरि अब कोरिया बसेर होइन, हामी जब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जानलाई भनेर हामी रेडी हुन्छौँ नि, त्यही बेलामै होइन त्यो अर्कै हुन्छ क्या, त्यो मन यस्तो रुन्छ होइन। अब तर एउटा बाध्यता छ होइन,
छ छ छ छ।
अब यतै सबै अब मिल्ने भए, अब गर्न मिल्ने भए अब यतै बसिन्थ्यो होला।
अँ
तर पनि एउटा अब नेपालको त्यो सम्झना भनेको त कुरा नगरे यति याद हुन्छ होइन। अब पछिल्लो तक आएर त अब फेरि धेरै घुलमिल भयो अब तपाईँहरूसँग होइन, अब पत्रकार साथीहरूसँग, अब गायक गायिका अब धेरै गाह्रो छ यो त।
अँ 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 ठिक छ ठिक छ।
धेरै।
अब कति वर्ष बस्नुहुन्छ बाहिर?
अब मेरो भिजा धेरै छैन, अब लगभग त्यस्तै 1.5 वर्ष जस्तो छ मेरो भिजा, त्यहाँदेखि सकिन्छ मेरो भिजा।
1.5 वर्ष। ए ठिक छ ठिक छ। अब एउटा जे भए पनि राम्रो काम गरिराख्नु, प्रगति गरिराख्नु भएको छ सुमनजी होइन।
Thank you दाइ।
अहिलेको यो हाम्रो विषयमा होइन एउटा तपाईँको एउटा कुनै एउटा पालम सुनौँ न, तपाईँले गाउनुभएको कुनै एउटा पालम।
पालाम हुन्छ, म यो खेदा पालाम हाम्रो रुकमानज्यूले निर्माण गर्नुभएको, यसको पनि राम्रै भ्यू आएको छ तपाईँको, लगभग कति 16-17 लाख जस्तै होला।
राम्रो छ, राम्रो राम्रो।
आदरणीय नेम दाई, नेम खापुङ दाईको शब्द हो, अनि मनु नेम्बाङ दिदी र मैले गाएको यो पालाम। थुङ्बामा पान्द्रे कुन्दाङमा से कुन्दाङमा से हा हे हा।
मिमजी मानो मा आदाङ मासे आदाङ मासे हाय हाय। धन्यवाद। यो पालाम चाहिँ प्राय किराँत याक्थुङ चुम्लुङ कोरियामा चसक तङनाममा मलाई बोलाउनुहुन्छ। यो पालाम चाहिँ म गाइराखेकै हुन्छ, यो एकदमै मिठो लाग्छ मलाई।
ए होइन, निकै हिट छ, निकै राम्रो छ यो पालाम होइन।
हजुर, Thank you.
जस्तो अब तपाईँले यो पालामहरू गाउनु भएको छ, गीतहरू गाउनु भएको छ होइन, तपाईँको किसिमले अब एउटा पहिचान छ सुमन लिम्बू भनेर होइन।
हजुर हजुर
यो चाहिँ एउटा पालाम गाउनु भनेको चाहिँ एउटा यो लिम्बू गीत र एउटा कुनै गीत गाएको जस्तो मात्रै होइन, यो भनेको चाहिँ एउटा लिम्बू भाषा संस्कृति संस्कारको एउटा संरक्षण उत्थान पनि हो कि यो भनेको चाहिँ।
हजुर हजुर, thank you दाइ।
किनभने पालाममा चाहिँ हाम्रो संस्कार देखाइन्छ, मेलाहाट देखाइन्छ होइन, कसरी पालाम नाचिन्छ, माया प्रीतिको कुराहरू, बिछोडको कुराहरू देखिन्छ होइन, देखाइन्छ पालाममा होइन।
हजुर हजुर हजुर
यो भनेको चाहिँ एउटा भाषा संस्कृतिको संरक्षण उत्थान र एउटा प्रबन्धन पनि हो यो भनेको चाहिँ होइन।
हजुर
यसरी अब पालाम गाउने सँगसँगै आफ्नो एउटा समुदायको होइन भाषा संस्कृतिको प्रवर्धन गर्दाखेरि भन्नुपर्दा तपाईँले एक किसिमको राजदूत पनि हो क्या तपाईँहरू भनेको चाहिँ, किन सबैतिर पुर्याउने होइन।
हजुर हजुर हजुर
यस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारी आफूले लिँदाखेरि पाउँदाखेरि सफल हुँदा कस्तो महसुस हुँदो रहेछ?
हजुर, एकदमै खुसी खुसी, एकदमै खुसी। अब योभन्दा हुने ठाउँै छैन।
जस्तो तपाईँ एउटा गायक होइन, गायक भनेको एउटा सर्जकको एउटा स्रष्टा हो गायक भनेपछि, त्यसमा तपाईँ चाहिँ एउटा पालाम गाएर एउटा उचाइमा पुग्नुभएको गायक।
हजुर हजुर
तपाईँ कोरिया नै रहनुहुन्छ, विशेष गरी बेला बखत नेपाल आउनुहुन्छ, पालाम गाउनुहुन्छ, नेपाली श्रोतासँग नेपाली अब दर्शकसँग एउटा आत्मीयता गाँच्नुहुन्छ, गाँसिएको छ होइन।
हजुर हजुर
र विशेष गरी नेपालको एउटा विशेष गरी अब एउटा भनौँ न विकासको लागि अब राजनीतिमा चाहिँ हरेक कुराहरूमा चाहिँ नेपालमा चाहिँ एउटा अस्थिरता नै देखियो कि यहाँ चाहिँ अब कहिले आन्दोलन भइराख्ने, अब जहिले आन्दोलन भइराख्ने होइन, अब यो बाटो पो हुन्छ कि त्यो बाटो के हुन्छ कि भन्दा भन्दा भर्खरै होइन भदौमा जेनजी आन्दोलन पनि भयो, त्यसमा केही परिवर्तन त आए, तथापि जनताले जेनजीहरूले सोचे जस्तो चाहिँ भएन भन्ने खालको कुरा छ।
हजुर, हो हो हजुर हजुर
फागुन 21 गते चुनाव हुँदैछ होइन, देशको अस्थिरताले गर्दाखेरि धेरै अब जनशक्ति योग्य होइन जनशक्ति चाहिँ विदेश जानु परिरहेको छ।
हजुर हजुर, हो हो
अब उहाँहरू नेपालमै बसेर काम गर्दाखेरि व्यक्तिको पनि प्रगति हुन्थ्यो र देशको पनि प्रगति हुन्थ्यो होइन र हुन्थ्यो होइन।
हो हो हो, अवश्य हो।
यो अवस्थाले कसरी हेर्नुहुन्छ तपाईँ?
यो चाहिँ एउटा पीडादायकै अवस्था हो। एकदमै दुःख लाग्छ। अब आफ्नै देशमा श्रम गरेर होइन अब जीविकोपार्जन गर्न सक्ने स्थितिको भए अब हामी विदेशमा गएर विदेशीहरूको गाली बेइज्जती सहँदै काम गर्ने अवस्था त हुने थिएन। तर जे होस् अब आशा छ, अब जेनजीहरू पनि उठ्नु भएको छ, अब केही परिवर्तन होला, राम्रो होला, आशा गरौँ। जेनजी पुस्ताहरूलाई शुभकामना।
जस्तो सुमनजी, जस्तो तपाईँ स्टार अफ द डेमा होइन, आज हेलो अमेरिकाको स्टार अफ द डेमा आज अतिथिको रूपमा हुनुहुन्छ होइन, आज हामी कुराकानी गर्दैछौँ होइन।
हजुर हजुर हजुर
यो चाहिँ अब अमेरिकाबाट अपडेट हुने कार्यक्रम हो, तपाईँलाई थाहा छँदैछ होइन।
हजुर हजुर हजुर, एकदमै खुसी लाग्यो।
तपाईँले कस्तो महसुस भइरहेछ?
अब अमेरिका जस्तो होइन विकसित राष्ट्रबाट चाहिँ सञ्चालन गर्नुहुने हाम्रो जति पनि अब किशोर सुब्बा, डाइरेक्टर किशोर सुब्बा लगायत सम्पूर्ण उहाँहरूको टोलीलाई एकदमै मेरो हार्दिक नमन छ। उहाँहरूले जस माया गरेर मलाई यो सानो ठाउँ दिनुभयो र अब प्रस्तुता सागर सुब्बा तपाईँ स्वयं हुनुहुन्छ, तपाईँले जुन प्रस्ताव राख्नुभयो त्यहाँसम्म तपाईँलाई नै धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी यस्तो मौकाहरू मिलोस् र अब सागर सुब्बा दाईको हाम्रो पाथिभरा च्यानलमा नि पहिला धेरै अब माया गरेर, मलाई माया गरेर होइन धेरै अब हाम्रो अन्तर्वार्ताहरू पनि छ, त्यसको लागि तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा
जस्तो अब किशोर सुब्बाको कुरा गर्नुभयो, डाइरेक्टर किशोर सुब्बाको होइन, उहाँको नि अब उहाँ नेपाली क्षेत्रमा पनि उहाँले धेरै योगदान गर्नुभएकै छ, तथापि लिम्बू समुदाय र लिम्बू कला संस्कृतिमा चाहिँ उहाँको ठुलो योगदान छ।
हजुर हजुर हजुर
जस्तो पहिला उहाँले चाहिँ याक्थुङ कलाकार सङ्घ भनेर चाहिँ उहाँले चाहिँ एउटा सङ्गठन स्थापना गर्नुभएर उहाँले गर्नुभएर चाहिँ अब धेरै अब एउटा कला क्षेत्रमा धेरै नै उहाँले चाहिँ एउटा जागरण चेतना सन्देश ल्याउनु भएको थियो।
हजुर हजुर, उहाँको नाम सुनेको मैले। ए उहाँले गर्नुभएको थियो है? हजुर,
लिम्बूहरू सङ्गठित, लिम्बू कलाकारहरू सङ्गठित हुनुपर्छ भन्ने खालको उहाँले एक किसिमको एउटा सन्देश ल्याएर गाउँ गाउँमा पुग्नु भएर त्यो याक्थुङ कलाकार सङ्घले काम गरेको थियो होइन।
अच्छा,
त्यो उहाँको योगदान छँदैछ। तथापि उहाँले चाहिँ पहिलो फिल्म लिम्बू भाषाको भनौँ न लिम्बू भाषाको चलचित्र आनी साक्थिम पनि गर्नुभयो, निकै राम्रो भएको थियो।
हजुर,
त्यहाँबाट गायिका मनु नेम्बाङ इस्टाब्लिस हुनुभयो होइन।
अच्छा अच्छा।
मनु नेम्बाङले गाउनुभएको तुतुगेन भन्ने तुम्याङ भन्ने जुन
तु गेन गर भन्ने हो।
गर भनेको ठिक छ, त्यो गीत पनि उहाँले गर्नुभयो, के अरे उहाँको निर्देशनमा तयार भएको आनिसाक थिम चलचित्रको हो होइन।
अच्छा अच्छा। हजुर हजुर।
अनि उहाँको पनि विशेष योगदान छ होइन।
जस उहाँसँग जोडिने मौका पाएँ, एकदमै खुसी लाग्यो।
सुमन जी, जस्तो तपाईँ निकै व्यस्त नै हुनुहुन्थ्यो, अब रेकर्डिङ भइरहेछ, भोलि सुटिङ छ भन्नुभयो होइन, एरेन्ज छ भन्नुभयो, म देखिरहेको छु, भेटिरहेको छु, बेला बेला हाम्रो भेट भइरहेको छ।
हजुर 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 हो
व्यस्तताका बावजुद पनि हेलो अमेरिकाको स्टार अफ द डेमा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो हेलो अमेरिका स्टार अफ द डेमा मलाई पनि केही कुराहरू बोल्ने मौका दिनुभएकोमा तपाईँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र मैले यहाँ आएर केही त्रुटि गल्तीहरू बोलेँ होला, यसको लागि माफी माग्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। सेवा नमस्ते।
सेवा हो है।
तपाईहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो आजको हाम्रो स्टार अतिथिलाई अरू कोही नभएर गायक सुमन लिम्बू हुनुहुन्छ। उहाँले गर्नुभएको जीवनका सङ्घर्षका कथा, सफलताको कथाहरूले तपाईँ हामीलाई पक्कै पनि प्रेरणा दिनेछ। गायक सुमन लिम्बूको आगामी दिन अझै पनि सङ्गीत क्षेत्रमा सफल रहोस् भनेर हामी हाम्रो टिमको तर्फबाट, हेलो अमेरिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ र भविष्यमा उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ भन्दै आजको हाम्रो स्टार अफ द डेबाट सहकर्मी सागर सुब्बासँगै म टोमा लामा बिदा हुन्छु। नमस्कार। Keep watching Hello America. Don't forget to like, share and subscribe our JPJ Online TV and Hello America TV and News. Bye bye.
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो यो कार्यक्रम हेलो अमेरिकालाई असाध्यै मन पराइदिनु भएको छ। चाहे हाम्रो पडकास्टमा होस् या त चाहे हाम्रो रेगुलर कार्यक्रममा यहाँहरूले हेरिदिइराख्नु भएको छ। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, माया गरिदिनु होला। हामीलाई यहाँको साथ, सहयोग, हौसला यत्तिकै मात्रामा सधैँ नै चाहिरहन्छ। यहाँहरूको निम्ति सधैँ हामी नतमस्तक भएर अन्तर हृदयदेखि धन्यवाद दिँदै आजको निम्ति क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा र सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन।
Hello America, hello America.
Hello America, hello America,
I love America, we love America. Hello America.
hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
हेलो अमेरिका।
मानव अधिकार सबलाई नै बराबर हुने संसार।
जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America,
Hello America,
hello America. I love America, we love America. Hello America.